ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ अहंकार, अज्ञानको पर्दा र ज्ञानको दीप। मानिस आफैलाई जति नै ठूलो देखाउन खोजे पनि म अहंकारी छु भनेर स्वीकार गर्न सक्दैन, किनकि अहंकार आफैलाई जोगाउन क्रोधको कवच ओढ्छ। प्रश्न उठेपछि रिस उठ्छ, सुझाव आएपछि असहज हुन्छ र सत्य देखाइँदा प्रतिवाद सुरु हुन्छ। यी सबै अज्ञानको फल हो, आफूलाई नचिन्ने अज्ञान। अहंकारको परिचय। अहंकार भनेको मानिसले म र मेरो भन्ने धारणा असल गलत नसोचेको अवस्था बुझाउँछ। सरल रूपमा भन्नुपर्दा अहंकार भनेको आफ्नो शरीर, पद, ज्ञान वा शक्तिलाई मैले हुँ भनी सत्य ठान्नु हो, म हुँ भनेर सत्य ठान्नु हो। जब मन अज्ञानमा हुन्छ, उसले शरीर र व्यक्तित्वलाई आफ्नो अस्तित्वको केन्द्र मान्छ। अहम देहस्मि भन्ने भ्रममा रहन्छ। तर उपनिषदले यसलाई उल्टो दृष्टिले देखाउँछ, अहम ब्रह्मास्मि। यसको अर्थ अहंकारको भावना होइन, आत्मबोध हो, जहाँ व्यक्तिले आफ्नो सीमित मको सट्टा सार्वभौमिक चेतनासँग एकता अनुभव गर्छ। यसले देखाउँछ कि वास्तविक ज्ञानमा अहंकार नष्ट भई आत्मा र ब्रह्माण्ड बीचको सम्बन्ध बुझिन्छ। अहंकारका कारण। अहंकारको जरा, रुट कज, मुख्य रूपमा मन र चेतनाको कमजोर समझबाट उत्पन्न हुन्छ। पहिलो कारण अज्ञान, अविद्या नै हो। जब मानिसले आफ्नो वास्तविक आत्मा वा चेतनालाई अनुभव गर्दैन, उसले शरीर, ज्ञान वा स्थिति म हुँ भन्ने भ्रममा पर्छ। दोस्रो तुलनामा आफूलाई अरूसँग मापन गर्दा अस्वाभाविक प्रतिस्पर्धा र म अरूभन्दा बढी कम हुँ भन्ने भावना जन्मिन्छ। तेस्रो, डर, कमजोर, असफल वा अपर्याप्त देखिनुको भयले मनलाई आत्मकेन्द्रित बनाउँछ। चौथो, असुरक्षा, मान्यता नपाउने, स्वीकार नहुने डरले अहंकारलाई संरक्षणात्मक ढाँचा बनाउँछ। पाँचौं, भूतकालको चोट, विगतका अपमान, असफलता वा आलोचनाले मनमा म कमजोर छु भन्ने धारणा र म बलियो देखिनुपर्छ भन्ने प्रतिक्रिया जगाउँछ। अन्ततः अत्यधिक प्रशंसा, बारम्बार सराहना वा महत्त्व दिइँदा अहंकार पोषित हुन्छ, जसले म विशेष छु भन्ने भावना बलियो बनाउँछ। यसको लक्षणहरू। अहंकारका लक्षणहरू स्पष्ट रूपमा व्यवहार र मानसिक प्रतिक्रियामा देखिन्छ। यस्तो व्यक्तिले सल्लाह सहन सक्दैन र अरूको सुझाव सुन्न साथ मनमा झट्का वा विरोध उत्पन्न हुन्छ। आलोचना सुन्न साथ क्रोध वा चिडचिडापन देखा पर्छ। उनीहरू प्राय सधैँ आफू सही र अरू गलत भन्ने दृष्टिकोण राख्छन्। जब कुनै उपलब्धि हुन्छ, श्रेय आफैले दिने र दोष अरूलाई हाल्ने प्रवृत्ति हुन्छ। म बिना यो सम्भव थिएन भन्ने भावना बारम्बार बारम्बार व्यक्तिमा देखा पर्छ र उनीहरू मौन वा चुप बस्नुभन्दा प्रदर्शन देखावटीमा बढी रमाउँछन्। यी लक्षणहरूले मानसिक असुरक्षा र अहंकारको गहिरो जरा सङ्केत गर्छ, जसलाई सचेत अभ्यास र आत्मनिरीक्षणबाट कम गर्न सकिन्छ। अहंकारी व्यक्तिको चरित्र र स्वभाव। चरित्र र स्वभाव प्राय द्वैतपूर्ण हुन्छ। चरित्र बाहिर देखिने रूप कठोर, दृढ, तर भित्र डर, असुरक्षा भरिएको हुन्छ। उनीहरूको बोलाइमा प्राय कटाक्ष र आलोचना मिश्रित हुन्छ। जीवनमा सधैँ जित्नुपर्ने मानसिकता हुन्छ, जसले हार स्वीकार्न गाह्रो बनाउँछ। स्वभाव उनीहरू शीघ्र रिसाउने, छिट्टो रिसाउने, सानो कुरामा ठुलो प्रतिक्रिया दिने प्रवृत्ति राख्छ। तिललाई पहाड बनाउने हुन्छ। अरूको पीडा वा भावनामा सहानुभूति कम हुन्छ र निर्णय चाँडो, कहिलेकाहीँ असावधान रूपमा गर्छ। यसरी बाहिरी दृढता र भित्री असुरक्षाले उनीहरूको व्यवहार र सम्बन्धमा चुनौती ल्याउँछ। उनीहरूको विचार प्रणाली।
अहंकारी व्यक्तिको विचार प्रणाली प्राय आफ्नो केन्द्रित म वरिपरि नै घुमिरहन्छ। उनीहरूले सोच्छन्, मलाई कसैले सिकाउन सक्दैनन्, मैले सबै जानेको छु, जसले ज्ञान ग्रहण गर्ने क्षमता सीमित बनाउँछ। यस्तै मेरो अनुभव नै अन्तिम सत्य हो भन्ने धारणा उनीहरूको मनलाई कठोर र अन्य दृष्टिकोणहरूप्रति अन्धकार बनाउँछ। अनि म बिना अरू केही होइन भन्ने सोचले आत्ममहत्वको भ्रम बढाउँछ। यी विचारहरू चित्तलाई बन्दी बनाउने कारागार जस्ता हुन्, जहाँ सिकाइ, लचकता र सहानुभूति बन्द हुन्छन् र व्यक्तिको चेतना साँगुरो बनिन्छ। जीवनशैली। अहंकारी व्यक्तिको जीवनशैली पनि सोच र स्वभाव अनुसार झल्किन्छ। उनीहरू प्राय सरल जीवनभन्दा प्रदर्शन र देखावटीलाई नै प्राथमिकता दिन्छ। मौन वा शान्तिभन्दा विवाद र बहसमा रमाउने प्रवृत्ति हुन्छ। अरूलाई सहयोग वा सेवा गर्नुको सट्टा नियन्त्रण र प्रभुत्व देखाउन चाहन्छ। ध्यान वा आत्मसाक्षात्कारभन्दा तर्क र बहसमा विश्वास गर्छ। सम्बन्धहरू पनि प्रेम र समझदारीभन्दा शक्ति र प्रभुत्व कायम गर्न केन्द्रित हुन्छ। यसरी अहंकारले दैनिक जीवनका निर्णय, सम्बन्ध र अभ्यासलाई सतत प्रभावित गर्छ। अहंकारी व्यक्तिले गर्ने कर्म। अहंकारी व्यक्तिका कर्म पनि सोच र स्वभावको प्रतिफल हुन्छ। उनीहरू प्राय क्रोधपूर्वक प्रतिक्रिया दिन्छन्, जसले सम्बन्ध र समझदारीमा बाधा पुर्याउँछ। अपमानजनक शब्दहरू बोल्ने र अरूलाई सानो देखाउने व्यवहार उनीहरूको अहंकारलाई बल दिन्छ। आफ्नो सुरक्षा वा प्रतिष्ठा बचाउन आत्मरक्षाको नाममा आक्रमण गर्ने प्रवृत्ति पनि देखा पर्छ। यी सबै कर्महरूले सम्बन्धमा दूरी र मानसिक बन्धन बढाउँछन् र व्यक्तिको चेतनालाई स्थिर, शान्त र मुक्त हुनबाट रोक्छ। त्रिगुणमा अहंकारको अवस्था। अहंकारको अवस्था त्रिगुण अनुसार फरक फरक रूपमा देखिन्छ। तीनटा गुण हुन्छ, तमोगुण, रजोगुण, सत्वगुण। तमोगुण, यहाँ अहंकार जड र कठोर हुन्छ। व्यक्तिमा हिंसा, अज्ञान, जिद्दीत्व प्रबल हुन्छ। मानसिक र भावनात्मक लचकता कम हुन्छ। रजोगुण, रजसगुण अहंकार प्रतिस्पर्धात्मक हुन्छ। पद, शक्ति, मान, प्रतिष्ठा जुटाउने चाहना बढी हुन्छ। निर्णय र कर्म स्वार्थ र प्रभावको लागि केन्द्रित हुन्छ। तेस्रो सत्वगुण, अहंकार सूक्ष्म तर अझै लुकिएको हुन्छ। सोच यस्तो हुन्छ, म ज्ञानी छु, जहाँ ज्ञान वा धर्ममा अहंकार देखिन्छ। सत्वमा पनि अहंकार रहिरहन्छ। त्यसैले अन्तिम लक्ष्य गुणातीत, त्रिगुणातीत, त्रिगुणभन्दा पनि माथिको अवस्था हो, जहाँ त्रिगुणभन्दा माथि उठेर अहंकार र बन्धन दुवै समाप्त हुन्छ र शुद्ध चेतनाको अनुभव हुन्छ। अहंकार पत्ता लगाउने आत्मचेकलिस्ट। अब सबै अहंकार कसरी पत्ता लगाउने? त्यत्तिकै पत्ता लगाउन कठिन हुन्छ। एउटा चेकलिस्ट तयार गरिएको छ। यहाँ 0 देखि 3 मार्किङ गर्नुपर्नेछ। 0 यदि होइन, कदापि होइन भने 0, कहिलेकाहीँ हो भने 1, प्राय छ भने 2 र सधैँ हुन्छ भने 3। जस्तै आलोचना वा सल्लाह आएपछि रिस उठ्छ, उठ्दै उठ्दैन भने 0, कहिलेकाहीँ उठ्छ भने 1, प्राय उठ्छ भने 2, यस्तो आलोचना सल्लाह आएपछि सधैँ रिस उठ्छ भने 3 अङ्क लेख्नुपर्नेछ। दोस्रो, सधैँ आफू सही अरू गलत भन्छु, कहिले पनि होइन, कहिलेकाहीँ, प्राय, सधैँ। तेस्रो, सफलता श्रेय आफैमा, असफलता अरूमा हाल्छु। चौथो, आफू केन्द्रमा राखेर निर्णय गर्छु। पाँचौँ, मौनभन्दा प्रदर्शनमा विश्वास गर्छु। 6, क्रोध देखाउँदा तुरन्त प्रतिक्रिया गर्छु। 7, अनुभव वा ज्ञान केवल मेरो हो भनी सोच्छु। 8, सम्बन्धमा प्रभुत्व राख्न खोज्छु। 9, सानातिना कुरामा पनि ठुलो प्रतिक्रिया दिन्छु। 10, अरूलाई सल्लाह दिनुभन्दा आफ्नो तरिका लागू गर्न खोज्छु। 11, आफ्नो स्थिति, पद वा शक्ति देखाउन मन लाग्छ। 12, आफू बाहेक अरूको प्रयास कम मूल्याङ्कन गर्छु। यसको मूल्याङ्कन, अब त्यसको सबैको काउन्ट जम्मा 30 देखि 36 सम्म अङ्क आयो भने अहंकार अत्यन्त प्रबल छ, नियमित अभ्यास र ध्यान आवश्यक छ भन्ने थाहा हुन्छ। 24देखि 29सम्म आयो भने अहंकार प्राय प्रकट, सचेत अभ्यास र आत्मनिरीक्षण जरुरी। 12देखि 23सम्म अङ्क आयो भने अहंकार मध्यम, केही व्यवहार सुधार आवश्यक र 0देखि 11सम्म आयो भने अहंकार न्यून, शान्त र स्वतन्त्र चेतना प्रबल। 11। ज्ञान दिने उपायहरू। क्रोध आयो भने रोक्नुहोस्, अहंकार उजागर हुँदैछ। मौन अभ्यास, अहंकार मौनमा गल्छ। सेवा अभ्यासले अहंकार सेवा सहन सक्दैन। स्वीकार अभ्यासले म गलत पनि हुन सक्छु भन्ने सोच आउँछ। ध्यानले म यो शरीर होइन भन्ने अनुभूति हुन्छ। अहंकार कम गर्ने वा रूपान्तरण गर्ने ज्ञान दिने उपाय, ट्रान्सफर्मेटिभ टिचिङ, दैनिक अभ्यास र सचेत अभ्यासमा आधारित छन्। जस्तै क्रोध आयो भने रोकिदिनुहोस्। जब रिस उठ्छ अहंकार स्पष्ट रूपमा देखा पर्छ। रोक्दा र आत्मनिरीक्षण गर्दा त्यसलाई नियन्त्रण गर्न सकिन्छ। दोस्रो, मौन अभ्यास। मौन रहँदा मन शान्त हुन्छ र अहंकार बोल्दा देखाउन खोज्ने प्रवृत्ति कम हुन्छ। तेस्रो, सेवा अभ्यास। अरूको सहयोग र सेवा गर्दा अहंकार सेवा गर्न नसक्ने, आफू विशेष देखाउन चाहने प्रवृत्ति हराउँछ। चौथो, स्वीकार अभ्यास। म गलत पनि हुन सक्छु भन्ने सोच विकास गर्दा आत्मकेन्द्रित अहंकार कम हुन्छ र लचकता बढ्छ। पाँचौं, ध्यान अभ्यास। नियमित ध्यान गर्दा म यो शरीर होइन भन्ने अनुभूति जाग्छ र आत्मबोधले अहंकारलाई निस्तेज बनाउँछ। यी अभ्यासहरूले केवल अहंकार मात्र कम गर्दैनन्, जीवनमा सहानुभूति, धैर्य, आत्मज्ञान र मानसिक स्वतन्त्रता पनि बढाउँछ। निष्कर्षमा अहंकार कुनै शत्रु होइन, यो केवल अज्ञानको लक्षण हो। जब ज्ञान र आत्मबोध आउँछ, अहंकार प्राकृतिक रूपमा गल्छ, जस्तै सूर्य आउँदा आउँदा अन्धकार स्वाभाविक रूपमा हट्छ। जीवनमा क्रोध देखियो भने बुझ्नुहोस् त्यहाँ अहंकार लुकेको छ, र मौन देखियो भने बुझ्नुहोस् त्यहाँ ज्ञान र चेतना जाग्दैछ। यसरी सचेत अभ्यास, मौन, सेवा र ध्यानले अहंकारलाई रूपान्तरण गरेर मन चित्तलाई शान्त, स्पष्ट र स्वतन्त्र बनाउँछ। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।